छ्याजलो स्योफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको यो अर्को शृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। छ्यूई ताँका यी बसाइहरूमा मैले यहाँलाई तमू(गुरुङ समुदायको पेतालुता संस्कार संस्कृति र इतिहाससँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएको पुस्तकको विभिन्न अंश शीर्षकहरूलाई जस्ताको तस्तै यहाँमा साझा गर्दै आइरहेको छु। पछिल्लो समय मैले पिपिसी आर्जन क्रोम्से तमुद्वारा लिखित मोसी छ्वे प्रेतात्माबाट मृतात्मालाई छुट्याउनका लागि पढिने शास्त्र भन्ने यो पुस्तकका विभिन्न शीर्षकहरूलाई राख्दै आइरहेको छु। आजको बसाइमा पनि धेरै कुरा नगरिकन हामी दुईवटा शीर्षकहरूलाई यहाँ माझ मैले राख्नेछु। आना नाला नाब्रिनी छ, त्यसै गरी खोग्या लबु रहनी भन्ने एउटा शीर्षक रहेको छ। आना नाला नाब्रिनी खोग्या लबु रहनी भन्ने एउटा शीर्षक र अर्को शीर्षक रहेको छ अध्याय 33मा धुधुमा धुधुमा मो के भ मोदा मोजु भन्ने शीर्षक रहेको छ। आउनुहोस् अब आज हामी ढिला नगरिकन पहिलो शीर्षकतर्फ लाग्छौँ। यो शीर्षक चाहिँ यो अलिकति लामो गरी उहाँले यसमा चाहिँ अनुवाद गर्नुभएको छ, आना नाला नाब्रिनी खोग्या लबु रहनी भनेर। यसले चाहिँ के भनेको हो त भन्ने कुरा चाहिँ लेखकले लेख्नुभएको पुस्तककै वाक्यहरूलाई म यहाँमाझ अक्षरशः साझा गर्दैछु। आना नाला नाब्री र खोग्या लबु रहनी दुई बहिनीका नाम हुन्। शास्त्रमा गुरुङको पेमा आना नाला नाब्री मालिकनीकी छोरी हुन् भने खोग्या लबु रहनी घरमा काम गर्ने सहयोगी हेरचाह गर्ने व्यक्ति हुन्। मालिक र सहयोगी भए पनि झन्डै एकै उमेरका भएकाले यिनीहरूको एक आपसमा मिलेर खेल्ने हिन्डुल गर्ने गर्दथे। एक दिन खोलामा नुहाउन जाँदा सहयोगीले मालिकप्रति गरेको धोका र त्यसपछि उब्जिएको समस्याका समाधानका लागि गरिएको यज्ञ, ध्येय र शक्ति आदिबारे यस अध्यायमा उल्लेख गरिएको छ। लेखक लेख्नुहुन्छ, नुहाउँदै गर्दा आना नाला नाब्रीको गरगहना पानीमा हराएपछि उनले बाबा आमाप्रति डराएर बसेको हुनाले उनलाई हेरचाह गर्न खोग्या लबु रानीले घरबाट बा आमाले पिर चिन्ता नगर्न भनी उनले चाहिँ उल्टो अर्थ लगाइदिन्छन्। त्यसपछि घर छाडेर हिँड्ने निर्णय गर्छिन्। भनेपछि म एकपटक यो दुईवटा वाक्यलाई अझै यहाँहरूमा चाहिँ दोहोऱ्याउँछु। जस्तै नुहाउँदै गर्दा यो आना नाला नाब्री भनेको त्यो जुन चाहिँ मालिकनी भनौँ न, मालिकनीको छोरीले नुहाउँदै गर्दा उनको गरगहना पानीमा हराउन पुग्छ। त्यसपछि बाबा आमाप्रति डराएर बसेकी उनलाई हेरचाह गर्ने खोग्या लबु रहनीले अब घरबाट बाबा आमाले पिर चिन्ता नगर्न भने पनि उल्टो अर्थ चाहिँ लगाइदिन्छन् भनेर चाहिँ यहाँ लेख्नु भएको छ। त्यसपछि उनी चाहिँ घर छाडेर हिँड्ने निर्णय गर्छिन्। दोस्रो पछि तेस्रो अनुच्छेदमा लेखक लेख्नुहुन्छ, अर्कोतर्फ नाला नाब्रा नाब्रीले पहिरिएको गरगहना चाहिँ खोग्या लबु रहनीले लगाई धोका दिएको र मालिकनीको छोरीलाई काम गर्ने बनाएको मिथक चाहिँ यहाँ चाहिँ उल्लेख छ। आना नाला नाब्रीलाई विवाह गर्न आएका युवकलाई समेत झुक्क्याउन सफल खोग्या लबु रहनीले आना नाला नाब्रीलाई घरमा काम गर्ने नोकर्नी बनाउँछिन् भने एक दिन पूर्व घटनाहरूका सम्पूर्ण वृत्तान्त सुनाएपछि युवकले थाहा पाउँछन् र घरभित्र धराप राखी यो खोग्या लबु रहनीलाई मारिदिन्छन्। अब त्यो जुन नोकर्नी हो उसलाई चाहिँ मारिदिन्छन्। मृत्यु पश्चात विभिन्न नकारात्मक शक्तिले खोग्या लबु रहनीको मृतात्मालाई प्रयोग गरी मानव विरुद्ध प्रयोग गर्ने गरेको र त्यसबेला त्यसलाई नियन्त्रण गर्न विभिन्न अध्यायमध्ये यो अध्याय वाचन गरी निर्णय गरेकाले वाचन गरी नियन्त्रण गरिएकाले घरभित्र भएका नकारात्मक शक्तिलाई नियन्त्रण गर्न यो अध्याय वाचन गरिन्छ। दुवैको मृत्यु पश्चात दुई बहिनी क्षितिजमा देखिने इन्द्रेणीको रूप धारणा गरी बसेको कुरा तमू(गुरुङ) प्ये शास्त्रमा उल्लेख गरिएको छ। यसै अध्याय अनुसार केही दशक अघिका तमुहरूले क्षितिजमा इन्द्रेणी देखेपछि यस अध्यायबारे उनीहरूले चाहिँ थाहा पाउने गर्थे। इन्द्रेणी पढ्दा एउटा चकिलो र अर्को मधुरो गरी दुईवटा जस्तो जुन लाइन देखिन्छन्, चकिलो देखिनेलाई खोग्याल्बु रहनी र अर्को मधुरो जस्तो छायामा देखिनेलाई आना नाला नाब्री भनेर गुरुङको पेवा शास्त्रमा उल्लेख गरेको छ। हामीले बेला बेलामा इन्द्रेणीहरू पढ्छन्। ती इन्द्रेणीहरू पढ्दाखेरि त्यो जुन इन्द्रेणीको जुन त्यो घेरा चकिलो र मधुरो छ, त्यसमध्ये चकिलो र मधुरो मध्ये पनि चकिलो देखिने चाहिँ तिनी खोग्याल्बु रहनी र अर्को मधुरो जस्तो देखिने चाहिँ आना नाला नाब्री भनेर गुरुङको पेवा शास्त्रमा उल्लेख गरिएको छ भनेर यहाँ लेखकले लेख्नुभएको छ। त्यसै गरी उहाँ अन्तिम अनुच्छेदमा लेख्नुहुन्छ, यस अध्यायलाई एक शक्तिको अध्यायको रूपमा खेगीहरूले लिने गर्दछन्। शक्ति र द्रव्यको लागि पनि यस अध्याय वाचन गरिन्छ। घरभित्रै धरापमा परेर मृत्यु भएकाले मृतक हंसलाई नकारात्मक शक्तिले दुरुपयोग गरेका कारण त्यसलाई नियन्त्रण गर्न पनि यो अध्याय वाचन गरिन्छ। आजभोलि पनि घरभित्र रहेका नकारात्मक शक्ति नियन्त्रण गर्न खेगीहरूले भनेको गुरुङको पुरोहितले यो अध्याय अनिवार्य रूपले वाचन गर्दछन् भनेर उहाँले यो आना नाला नाब्रिनी खोग्या लबु रहनी भन्ने शीर्षकलाई टुङ्ग्याउनु भएको छ पृष्ठ 248 मा। अब यस पछाडि अर्को शीर्षक रहेको छ यसै पुस्तकबाट, थु थुकलब थुकै सोकु मोकु सोलब। शीर्षक पुनः एकपटक म रिपिट गर्दैछु, थु थुकुलब, त्यसै गरी थुकुई सोकु मोकु सोलब। अब यो भनेको के रहेछ त भन्दाखेरि चौकी अनुसार थुको शाब्दिक अर्थ चाहिँ साथी हुन्छ। गुरुङ भाषामा थु भनेको साथी है। तर यहाँ पशु बलिको बारेमा उल्लेख गरेको छ। यस अध्यायमा एउटा बाख्रा भए पनि शास्त्रको शक्तिले 9वटा बाख्रा सरह बलि दिएको कुरा चाहिँ उल्लेख गरिएको छ। अर्कोतर्फ भन्नुपर्दा एउटा बाख्रालाई 9वटा तयार पारेको उल्लेख चाहिँ गुरुङको पेवा शास्त्रमा उल्लेख गरिएको छ। तन्त्र मन्त्रको शक्ति, मानवतालाई दुःख दिने प्रेतात्मा नियन्त्रणका लागि गरेका कुरा र बाख्राको आङमा राखी मोक्ष प्राप्तिका लागि गर्नुपर्ने आदि कुरा यस अध्यायमा तमू गुरुङका खेगीहरूले वाचन गर्छन्। यो एउटा अनिवार्य भाग पनि हो। बाख्राको बलि दिएपछि त्यस बाख्राको टाउको सहितको छाला लिएर गर्ने विधि, बलि दिएको बाख्राको कलेजो मुटुबाट हेर्ने जोखाना आदि अति महत्त्वपूर्ण र विश्वसनीय कार्यको लागि पनि यो अध्याय वाचन गरिन्छ। म एकैछिन यहाँहरूलाई यहाँ रोकौँ। त्यो कतिपयलाई चाहिँ के लाग्छ भने तमू गुरुङहरूको यो जुन यता पेलुवादीहरूले भनौँ अथवा पुर्खादेखि चलिआएको जुन परम्परागत किसिमले जसले चाहिँ घोक्यु थोक्युहरू काटमारहरू गर्नुहुन्छ, त्यो कसैलाई रहर लागेर काटमार गरिएको पनि होइन, कसैलाई मासु खान मन लागेर गरिएको पनि होइन। तर यहाँ के भन्यो त भन्दाखेरि त्यो टाउको सहितको छाला लिएर गरिने जुन विधि छ, बलि दिन्छ, त्यो बाख्रालाई फेरि काटिसकेपछि त्यसको कलेजो मुटुबाट जोखाना हेरेर अब त्यहाँ चाहिँ शुभ अशुभ के छ भन्ने कुरा पनि पत्ता लगाइन्छ। यो चाहिँ त्यस कारणले पनि यो अध्याय चाहिँ वाचन गरिएको हो भनेर यहाँ चाहिँ लेखकले लेख्नुभएको छ। थु थुकु सोकु मोकु सोलब अलग अलग अध्याय भए पनि क्रमशः वाचन गर्नुपर्ने अध्याय हो। यस अध्याय पनि अघि वाचन गरिएका र त्यसबाट प्राप्त नतिजाको निर्णायक अध्यायको लिँदा पनि फरक नपर्ला। यसर्थ यी माथि उल्लेखित अध्यायहरू अति महत्त्वपूर्ण रहेका छन् भनेर लेखकले लेख्नुभएको छ। यसमा चाहिँ उहाँले पृष्ठ 267मा यसरी चाहिँ यो शीर्षक चाहिँ दिएको छ। यो चाहिँ मोसी छोई पुस्तक हो। हाम्रो चाहिँ तमू प्ये सङ्कलन तथा प्रकाशन केन्द्र टिपिपिसीले प्रकाशन गरेको। यसको डिटेल चाहिँ मैले यहाँलाई त्यहाँ राखिदिएकै छु फोन नम्बरहरूसहित। तपाईँहरूलाई पनि यो पुस्तक चाहियो भने किनेर पढ्न सक्नुहुन्छ। खेम गुरुङ हुनुहुन्छ सम्पर्क व्यक्तित्व, उहाँले अत्यन्तै सहजताका साथ यी पुस्तकहरू चाहिँ उपलब्ध गराउनुहुन्छ। अरू पुस्तक त म भन्न सक्दिनँ, तर यो तमू प्ये सङ्कलन तथा प्रकाशन केन्द्रले प्रकाशित गरेका पुस्तकहरू चाहिँ यहाँहरूले सिधै सम्पर्क गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तो केही असहज भयो भने मलाई पनि सम्पर्क गर्नुभयो भने म पनि यहाँहरूलाई यो उपलब्ध गराइदिन सक्छु। हामीले सोफैलु छ्योए यही टिपिपिसीबाटै प्रकाशित पुस्तकका बारेमा पनि हामीले अघिल्लो श्रृङ्खलाहरूमा ती पुस्तकका विभिन्न शीर्षकहरूलाई राख्यौँ भने यो श्रृङ्खलामा यो मोसी छोए यो प्रेतात्माबाट मृतात्मालाई छुट्याउनको लागि पढिने शास्त्र कतिलाई त अब धेरैले भन्नुहुन्छ नि अब गुरुङहरूको यस्तो छुट्टै हुन्छ र भन्नुहुन्छ। अब अहिले भर्खरै छ्यूई ताँका यी श्रृङ्खलाहरू प्रसारण भइकन धेरै गुरुङहरूले अरू समुदायहरूले पनि ए गुरुङहरूको पनि यस्तो हुँदो रहेछ, तपाईँहरूको छुट्टै पो हुँदो रहेछ त भनेर कति मलाई चाहिँ ती म्यासेजहरू फोनहरू गर्नुहुन्छ। अनि यो मोसी छोए भनेको एउटा सानो एउटा पूजा के गुरुङहरूले गर्ने एउटा पूजामा पनि यति ठुलो पुस्तक चाहिँ पढ्नुपर्ने हुन्छ। यति पुस्तकमा चाहिँ ती कुराहरू अटाएका छन्। त्यो चौकीमा छ कि गुरुङको शास्त्रीय भाषामा छ। अब यसको नेपाली अनुवाद निकै कम मात्रामा चाहिँ यहाँ लेखकले गर्नुभए पनि कमसेकम त्यो अध्यायमा हामीले कुन कथासँग सम्बन्धित रहेर, गुरुङहरूले कुन विश्वास पद्धतिसँग सम्बन्धित रहेर चाहिँ त्यहाँ चाहिँ ती कामहरू गर्छन् भन्ने कुरा चाहिँ यी शीर्षकहरूले दिन्छन्। अत्यन्तै छोटो छोटो भए पनि यो चाहिँ अलिकति यो शीर्षक कस्तो हो भने फेरि हामीले खोजेको शीर्षक जस्तो होइन। यो चाहिँ जसले चाहिँ जजमानी गर्नुहुन्छ उहाँहरूसँग सम्बन्धित जस्तो देखिन्छ, तर त्यति मात्रै होइन, यसमा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू पनि छन्। गुरुङको बारेमा यसले जान्न बुझ्न होइन, हाम्रा पुर्खाहरूले कसलाई पुज्दै आए, किन काटमार गर्दै आए होइन, ती कुराहरू चाहिँ यो म्हैसी छोए पुस्तकका विभिन्न शीर्षकहरूमा आएको छ। यहाँलाई यो छ्यूई ताँका श्रृङ्खलाहरू कस्तो लागिरहेको छ, तपाईँका केही सुझाव कमेन्टहरू छन् भने लेख्दै गर्नुहोला। गौरी तमू फेसबुक, गौरी तमू युट्युबमा, त्यसै गरी सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्दै गर्नुहोला। आजको यो बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। नमस्कार, छ्याजालो लेले ग्यासाजे।